राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल माघ महिनाको 10 गते शनिबारको दैनिक राशिफल। मेष राशि, चनाखो रही नियमित कार्यमा जुट्नुपर्ने समय छ। कृषि, पशुपालन र सानातिना घरायसी काममा समय खर्च हुने देखिन्छ। आजको दिन यात्रागत कार्य थाती राख्नु हितकर रहनेछ। अपरिहार्य यात्रामा विशेष सावधानी अपनाउनुहोला। अनावश्यक विवादमा फस्न सकिने योग रहेकोले बोली र व्यवहारमा सजग रहनु उचित हुनेछ। पेशागत रूपमा समस्या देखिन सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, सामाजिक कामबाट प्रशंसा मिल्ने र मन हर्षित हुने दिन छ। नियमित कार्यमा केही जटिलता आइपरे पनि जागिरमा सम्मान वा कदर पाइनेछ। व्यापारमा गरेको लगानी सन्तोषप्रद रहनेछ। मित्रजनको साथ मिल्नेछ। आफन्तजन वा कुटुम्बका काममा सघाउनु पर्ने योग छ। आजको दिन आर्थिक लेनदेन भने नगर्नु उचित हुनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सरस्वती देव्यै नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, शुभदायी समय छ। पराक्रम बढ्नुका साथै अधुरा काम बन्नेछन्। मनमा हौसलामा वृद्धि होला। त्यसै त्यसै मन हर्षित भएर आउनेछ। वैदेशिक क्षेत्रमा गरेको लगानीले फाइदा नै गर्ने देखिन्छ। पढाइ लेखाइमा वृद्धि, व्यापार व्यवसायमा पनि नाफादायी रहला। नजिकका मित्रबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। कतैबाट खुसीको खबर प्राप्त हुने योग छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम मन्द चेष्टाय नमः यस मन्त्रलाई मात्र 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, चुनौतीका बावजुद नसोचेको काम बन्न सक्ने दिन छ। धैर्यले काम लिने प्रयास गर्नुहोला। नियमित कार्य एवं व्यवसायबाट सामान्यतया लाभ नै हुने देखिन्छ। कृषिजन्य पेसामा भने आजको मेहनत खेर नै जाने योग छ। अल्झेका काममा मित्रजनको साथ सहयोग रहनेछ। अप्रत्याशित लाभको योग पनि छ। यात्रागत कार्य फलदायी हुनेछ। आजको लागि शुभ अङ्क 2, शुभ रङ निलो र कालो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम छायापुत्राय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, चुनौती बढ्नाले केही अवरोधको सामना गर्नुपर्ने समय छ। खर्च बढ्ने, गलत विचार पैदा हुने, अनावश्यक विवादको अवस्था सिर्जना हुन सक्ने र महत्त्वपूर्ण काममा अवरोध आउनाले धनको नाश हुन सक्ने योग रहेकोले अत्यन्तै सजगता र धैर्यपूर्वक व्यवहार गर्नुहोला। विशेष योजना थाती राख्नु उचित हुनेछ। सबल स्वास्थ्यका लागि खानपानमा ध्यान राख्नुहोला। पीडा दिनेहरू सक्रिय रहलान्। होसियारीको दरकार छ। व्यर्थको खर्च घटाउन विशेष प्रयास गर्नु उचित होला। आजको लागि शुभ अङ्क 1, शुभ रङ निलो र कालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम प्राम प्रीम प्रोम सह शनिश्चराय नमः यस मन्त्रलाई मात्र 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, नियमित कार्यमा जाँगर चल्ने, रोकेका काम बन्ने र आर्थिक पक्ष पनि सबल रहने दिन छ। अधुरा कामहरू बन्नेछन् भने अरूको विश्वास सजिलै जित्न सकिएला। मित्र एवं आफन्तजनको उचित सहयोग मिल्नेछ। पढाइ लेखाइमा सफलताको योग छ। ठुला व्यक्तिबाट बुद्धिको तारिफ हुनेछ। नयाँ कामको थालनी हुन सक्छ। प्रतिस्पर्धी परास्त हुनुका साथै मुद्दा मामिलामा विजयी भइने योग छ। आजको लागि शुभ अङ्क 7, शुभ रङ सेतो चम्किलो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई मात्र 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, परोपकारी कार्यमा मन जानुका साथै सामाजिक प्रतिष्ठा बढ्ने समय छ। तीर्थ व्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। अर्थ लाभका अवसर आउनेछन्। विवेक लगाएर कारोबार गर्न सके सोचेभन्दा बढी नै लाभ मिल्ने योग छ। निर्माण तथा व्यावहारिक क्षेत्रमा आकर्षण रहनेछ। आफन्त मिलनले सुख दिनेछ। मनोरञ्जनात्मक कार्यक्रममा सहभागी भइएला। आजको लागि शुभ अङ्क 6, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सरस्वती देव्यै नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिने समय छ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका जुर्ला। नियमित कामहरू सजिलै बन्नेछन्। रमणीय स्थानको सुखद यात्रा हुने योग छ। जीवनसाथी वा आमाको सल्लाहमा गरिएको काममा विशेष सफलता प्राप्त हुनेछ। बोली र व्यक्तित्वको प्रभाव वृद्धिका कारण मित्रजनहरू अझै नजिक हुनेछन् भने शत्रु पक्ष परास्त हुनेछ। आजको लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, चुनौतीयुक्त दिन छ। घरेलु समस्याले सताउनुका साथै आर्थिक अपव्ययको अवस्था निम्तिन सक्छ। पढाइ लेखामा ध्यान दिन नसकिएला। मित्र बनेर धोका दिनेहरू सलबलाउन सक्छन्। स्वास्थ्य पनि केही कमजोर रहन सक्छ। आजको दिन सवारी साधन हात हतियार आदि प्रयोगमा विशेष सजगता अपनाउनु हितकर हुनेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे कालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम राम रावे नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, मिश्रित फलदायी समय छ। सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने देखिन्छ। विशेष काममा कठिनाई सहनु पर्ला। नोकरी तथा राजनीतिमा भने सफलता र सम्मान मिल्नेछ। व्यवसायमा हानि बेहोर्नु पर्ने योग छ। मित्रजनको मन जित्न सकिए पनि आवश्यक सहयोग मिल्न गाह्रै पर्ला। आजको दिन आर्थिक लेनदेन नगर्नु उचित हुनेछ। आजको लागि शुभ अङ्क 5, शुभ रङ सेतो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई मात्र 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। सामाजिक यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। योजना बनाएर गरिएका काम सजिलै सम्पन्न हुनेछन्। आर्थिक पक्ष सन्तोषजनक रहनेछ। काम बन्नाले सुखको अनुभूति होला। पठन पाठनमा मन जानेछ। आफन्त एवं मित्रजनको साथ सहयोग मिल्नेछ। आजको लागि शुभ अङ्क 4, शुभ रङ सिमरिक रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सरस्वत्यै नमः यस मन्त्रलाई मात्र 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, नियमित काममा जोस जाँगर बढ्ने समय छ। आर्थिक लाभ पनि होला। साथीभाइसँग फलदायी भेटघाट हुने देखिन्छ। नयाँ कामका योजना बन्ने सम्भावना छ। व्यापारबाट राम्रै धन लाभ हुने योग छ। साथीभाइले सहयोग गरे पनि आफन्तको सहयोग भने नमिल्न सक्छ। मनोरञ्जनात्मक क्रियाकलापमा आकर्षण बढ्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम वायुपुत्राय नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज शनिबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँको मनमा लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा तपाईँले फोन गर्न सक्नुहुनेछ। तपाईँ नेपालभित्र हुनुहुन्छ भने, तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नो बिदाको दिन, आफ्नो छुट्टीको दिन, आफ्नो फुर्सदको दिन आफ्नै घरमै बसी बसी हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गरेर आफ्नो चिना, परिवारको चिना आफ्नै घरमै बसी बसी हेराउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न पनि नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।